गुड मर्निङ, सेवारो नमस्कार। स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई आजको अर्को नयाँ भ्लगमा साथीहरू। आज चाहिँ अर्को नयाँ अनुभव सहितको भ्लग आउँदैछ तपाईँहरूको लागि, तयार हुँदैछ साथीहरू। आज चाहिँ म काठमाडौँको के भन्छ जोरपाटी होइन, जोरपाटी स्थित एउटा चाहिँ मार्केटमा छु, भनेको चाहिँ सब्जी मन्डीमा छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सब्जी मन्डी चहल पहल सुरु भइसकेको छ। बिहान यतिखेर 4 बज्न लागेको छ। 4 बजीदेखि चाहिँ यो बजार सुरु भइसकेको हुन्छ। 4 बजी 3 बजीदेखि नै सुरु हुन्छ हुँदो हो। हामी चाहिँ ठ्याक्कै यहाँ अहिले आइपुगेको। यहाँ अगाडि साउजी पुरा सामान मिलाउँदैछन्। विशेष गरेर यहाँको यो कागती र च्याउहरूको चाहिँ के भन्छ स्टल हो। यहाँ चाहिँ अन्य अचार र चाहिँ अचार अनि चुकहरूको पनि आइटमहरू छ साथीहरू। म चाहिँ आज अर्को नयाँ अनुभवका साथ भिडियो बनाउँदैछु साथीहरू। म यहाँ हल्का यहाँको कामहरू गरेर देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ। हेर्दै गर्नु होला अन्तिमसम्म मेरो भ्लगलाई साथीहरू सदा चाहिँ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई हेरिसकेपछि लाइक कमेन्ट र सेयर पनि गर्नु होला साथीहरू। साथीहरू यहाँ चाहिँ मसरुम छ, डल्ले च्याउ। यसलाई चाहिँ म आधा केजीको दरले यो एउटा झोलामा चाहिँ जोखेर आधी केजीको दरले राख्नेछु साथीहरू। यहाँ मसँग एउटा सानो काँटा छ। अब यसलाई चाहिँ यस्तो बटारिदिने। यस्तो बटारिसकेपछि चाहिँ लाइटरले हल्का जलाइदिने। यो अन नै छ त। यस्तो भएपछि यो ठ्याक्कै प्याक भयो साथीहरू। अब यसलाई फेरि राख्ने र अर्को पनि निरन्तर यसरी नै गरिरहने। र यहाँ साउजीले चाहिँ कागती ग्रेडिङ गरिरहेको छ। र सम्पूर्ण यहाँको के भन्छ बजारको चहल पहल सबैजनाको छ। यो मान्छेको भिड बढ्न बाँकी छ। अबको 20 मिनट 30 मिनट पछाडि चाहिँ देखि चाहिँ एकदम निरन्तर खाना खानु टाइमभन्दा 10-12 बजेभन्दा अगाडि चाहिँ विशेष गरेर 8-9 बजे 10 बजीसम्म चाहिँ एकदम एकदम भिड हुन्छ साथीहरू। त्यस पछाडि हल्का रूपमा, त्यस पछाडि फेरि बेलुका 3-4 बजेदेखि फेरि उत्तिकै भिड अगाडि त्यस्तै एवं प्रकारले भिड हुनेछ साथीहरू। म सकेसम्म दिनभरिको देखाउँछु, हेर्दै गर्नुहोला, नत्र अहिलेको मात्रै देखाएँ भने बेलुकाको मार्केटको म छुट्टै भिडियो बनाउँदैछु साथीहरू। हेर्दै गर्नुहोला निरन्तर।
तपाईँले कुन चाहिँ ह्यान्डसम भएछ यहाँनिर सेतो व्हाइट पन्जा लगाएर त्यो च्याउ केलाउने भनेर नचिनिरह भने
कसो
हो।
के बुझिनँ
के अरे
बुझिनँ भने
कुन चाहिँ ह्यान्डसम भएछ आज कागती बेच्ने भनेर हतार हतार हेर्न आएँ भने।
वाउ।
मलाई देखेर त्यस्तो भएको तपाईँलाई?
छैन, ऊ यहाँ के भन्छ कागती बेच्नु दाइलाई
मोटु कसलाई देखेको?
तपाईँलाई।
म नौलो मान्छे चाहिँ देखेर हो कि जस्तो पो लाग्यो। म बेकारमा मक्ख परिरहेको छु।
सोल्टी हो है मोटु, यता सोल्टी।
हजुर सोल्टी हो।
उते त हाल्नु। डल्ले डल्ले पठाइदेऊ न।
ओ साउजी।
पेन ल्याउ त पेन। कतिले हाल्नु?
त्यो चाहिँ कन्ने बिहे गरेको चाहिँ खाँदा हुन्छ।
त्यहाँ पैसा आयो, पैसा आयो।
म भ्लग पनि बनाउँछु, युट्युबमा। मणिहाङ सब्सक्राइब गरिदिनु होला। यो मेरो युट्युब मणिहाङ लिम्बू सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ धनकुटा, मेरो घर चाहिँ धनकुटा। धनकुटा तेह्रथुम 5 इलाम।
640।
भयो। के भन्दैछौ? के गर्नु लाग्यो यहाँ? हस्, बाटोमा झऱ्यो भने यस्तो बिजोग हुन्छ, कहाँ टिप्नु कुट्नु, कहाँ गयो कतिबाट निस्क्यो
हामीलाई 3 किलो टमाटर चाहियो, कसरी दिनु?
320 यो 300। छान्नु न, छान्नु, आउने आउने छानेर लाउनु, केही फरक पर्दैन।
यो चाहिँ 320,
यो 320, यो 300, यो 300, ए 250 यो।
300 को यो जोड्नु खोइ ल्याउनु। 2 किलो एक ठाउँमा, 1 किलो एक ठाउँमा हो। उनीहरूलाई 2 किलो, हामीलाई जोड्नु। हिउँदो रहेछ। पोलिथिन चाहिँ अलिक डबलै हाल्नुपर्छ होला है, टाढो टाढो लाने सामान हो यो,
हुन्छ, उ गरौँ न, म हालिदिइहाल्छु, टेन्सन नगर्नुहोस् न, पोलिथिन त हालिदिइहाल्ने।
यहाँदेखि लगनखेल लाने सामान हो।
ठिक छ, तपाईँ चाहिँ खतरा हुनुहुँदो रहेछ। एकै ठाउँ हालिदिनु।
जोख्नु तौल्ने मैले पनि यसो गरेको हो नि त पहिला सानोहरू पनि।
ए।
म।
मा पनि जोख्ने कामहरू गऱ्यौँ, थाहा पाउँछु क्या।
मुनि प्रायः जोख्ने ठाउँतिर छ।
960 रुपियाँ होइन?
यत्रो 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 आधी दिनु ठिक्क हुन्छ क्या। अनि के लाने? आयो आउनु हल्लिँदैछ साथी। ओ के हेर्छ यार साथी यार, अल्याङ। बिहानको 10 बजिसकेको छ साथीहरू। अब चाहिँ बजारको चहलपहल निकै कम हुन्छ एकछिन, 2 घन्टा 3 घन्टा जति। त्यस पछाडि चाहिँ पुनः फेरि उत्तिकै तरिकाले चहल पहल हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ वरिपरिको माहौलहरू। अघिको माहौल एकदम भिडाभिड थियो भने अब चाहिँ निकै कम हुँदै गयो, कम भइसक्यो, कम हुँदै गयो। के अफिस टाइम हो नि त यो। अनि यहाँ साउजीलाई चाहिँ अल्छी लाग्यो अरे, आन्द्रा तान्दै बसेको छ। यहाँको साउनी चाहिँ कहाँ छिरी गयो फेरि, देखाइदिउँ एकचोटि भने त। यता हात हल्लाउँ त, आमामा कस्तो राम्ररी देखिँदो रहेछ बा। यस्तै हो। अब हामी केही छिन यहाँ रहन्छौँ, त्यस पछाडि खाना खान जान्छौँ घरमा। हाम्रो रिप्लेसमा कोही आउनुहुन्छ, त्यस पछाडि चाहिँ हेर्दै गर्नु होला है निरन्तर। कागती डेलिभरी गर्नको लागि निस्किरहेका छौँ साउजी र म। साउजी आमा म चाहिँ खलासी भइरहेको छु साउजीको। यहाँ सामान, यहाँ कागती बोकिरहेको छु, मैले चाहिँ समाइरहेको छु। हामी द्रुत गतिमा जाँदैछौँ साथीहरू। हामीले खाना खाएको छैनौँ, अब गएर आएर खाना खाने हो। सामान जसलाई दिनुपर्ने थियो हामीले दिएर निस्किसक्यौँ। अहिले चाहिँ हामी द्रुत गतिमा अगाडि बढिरहेका छौँ साथीहरू। यो क्षेत्रमा यो एकदम गल्ली छ, यहाँको गल्ली त बाबा हो बाबा। ओ अङ्कलहरू। साथीहरू 12 बज्न लाग्यो। अब चाहिँ साथी र म चाहिँ खाना खान घरतिर हिँड्यौँ। बजारको चहल पहल ठप्पा छ, किनभने यो मध्याह्नको समय हो। अबको 1-2 घन्टा 3 घन्टा पछाडि फेरि साँझको खाना खानको लागि तरकारी त पकाउनु पर्यो नि त, त्यसको लागि मार्केटमा मार्केटमा मान्छे आउने गर्छन् साथीहरू। भन्दै अब चाहिँ यो भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई साथीहरू। म सम्भव भएछ भने म भरे बेलुकाको पनि भिडियो बनाउने छु साथीहरू। भन्दै अहिले चाहिँ बिदा चाहन्छु। सेवारो, नमस्कार।